योगेश भट्टराईको भाषण रेकर्डबाट नहटाएकोमा माओवादीको विरोध, संसदमा अवरोध। माओवादीले भन्यो संविधानको खिलाफ जनयुद्धलाई होच्याउने सभामुखको रुलिङ स्वीकार्य छैन। नेपाली कंग्रेसको निष्कर्ष, उपसभामुखले संवैधानिक पदको दुरुपयोग गर्नुभयो। प्रधानमन्त्रीलाई भेटेर रविले भने उपसभामुखलाई हटाउँदै हुनुहुन्छ भने तपाईहरूलाई घातक हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको प्रश्न, एपी1मा जीबीको लगानी छ, छानबिन कहाँ पुग्यो? नदी तट मापदण्ड, ओलीलाई 5 वर्ष अघिको फैसला सम्झाउँदै बालेनले भने त्यति बेला किन मौन बसेको? प्रधानमन्त्री र एमाले दोहोरो चरित्र देखाएको मेयर बालेनको आरोप। कलाकार भिसामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा इकु पक्राउ। मोरङमा करेन्ट लागेर किसान दम्पतिको मृत्यु। उपसभामुख हटाउने विषयमा सत्ता गठबन्धनभित्र फरक मत। जनमत पार्टीका अध्यक्षको भनाई गलत नियत राखेर काम गरिँदैछ। गट्ठागर दुर्घटना, ट्रक चालक कारागार चलान। काठमाडौँ महानगरपालिकाले एक वर्षमा गरायो 33 रोपनी जग्गा अतिक्रमण मुक्त। दशैंका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने, यस वर्ष नयाँ नोट नछापिने। सरकारले सङ्खुवासभाको खाँदबारीमा आयुर्वेदिक विश्वविद्यालय स्थापना गर्ने। पूजा र पल्सा रामायणका लागि दर्शक खोज्दै। पूजाको भनाई मलाई इन्डस्ट्रीबाटै लखेट्न खोज्याछन्, तर अझै 10वटा फिल्म बनाउँछु। अमेरिकी राष्ट्रपतिका दुई उम्मेद्वार ट्रम्प र ह्यारिस बीच बहस। 90 मिनेट बहसमा के के भयो आजको समाचारमा हेर्नुहोस्। विश्वकपको दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार भएको खेलमा पाराग्वेसँग ब्राजिल स्तब्ध। भियतनाममा यागी आँधीका कारण मृत्यु हुनेको संख्या 82 पुग्यो। रुसी सेनाद्वारा 144 युक्रेनी ड्रोनहरू नष्ट। जोर्डनको संसदीय निर्वाचनमा 32.1% मतदान। र साउदी अरेबियामा ग्लोबल एआई शिखर सम्मेलन सुरु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ एमाले सांसद योगेश भट्टराईको संसद रेकर्डबाट नहटाएकोमा माओवादीले गरेको संसद अवरोध सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले 12 भदौमा नेकपा एमालेका सांसद योगेश भट्टराईले बोलेको भाषण रेकर्डबाट नहटाउने निर्णय गरेपछि नेकपा माओवादी केन्द्रले संसदमा अवरोध गरेको छ। बुधबार सभामुख घिमिरेले एमाले सांसद भट्टराईले प्रयोग गरेको हिंसा भन्ने शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने निर्णय सुनाउनु भएको थियो। सभामुखको निर्णयपछि माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको निर्णय गलत भएको बताउनु भएको थियो। त्यसपछि सभामुखले एमाले नेता रघुजी पन्तलाई बोल्न दिनुभयो। पन्तले बोलेपछि पुनः माओवादी सांसद माधव सापकोटाले बोल्न समय माग्नु भएको थियो। सभामुखले यस विषयमा वाद विवाद नगरौँ भन्दै बोल्न नदिएपछि माओवादी सांसदहरूले सिटबाट उठेर संसदमा अवरोध गरेका हुन्। त्यस्तै माओवादीले जनयुद्धलाई हिंसा भनी सदनमा स्थापित गर्ने गरी भएको रुलिङ मान्ने र स्वीकार्य नभएको बताएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले योगेश भट्टराईले बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट हटाउन नपर्ने रुलिङ गर्नुभएको थियो। रुलिङमा आपत्ति जनाउँदै प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभयो, यो सदनमा जसरी जनयुद्धलाई होच्याउने गरेर जसरी विषयवस्तु आयो त्यही दिनदेखि भनेका छौँ, सत्ता पक्षबाट अपभ्रंश गरियो। जनयुद्ध जसरी यहाँसम्म आयो, संविधानमा व्याख्या र टिप्पणी आयो। उहाँले थप भन्नुभयो, अहिले भएको रुलिङ संविधान र कानुन विपरीत छ, स्वीकार्य छैन। संविधान कानुन नियम पालना गर्नुपर्ने उहाँले बताउनुभयो। त्यसकारण सचिवालयले जुन व्याख्या दियो त्यो संविधान अनुकूल छैन, हामीलाई मान्य छैन, उहाँले भन्नुभयो। सत्तारूढ नेपाली कङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। उसले राणालाई उपसभामुखबाट राजीनामा दिन आग्रह गरेको छ। राजीनामा नदिए पदीय आचरण विपरीत कार्य गरेको भनी महाभियोग सहित हटाउने प्रक्रिया थाल्ने उसको निर्णय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ दलहरूको बैठकमा उपसभामुख राणाको विषय उठाउनु भएको थियो। बैठकको सुरुवातमा उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकले बालुवाटार बैठकमा भएको छलफलबारे ब्रिफिङ गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सोमबारको बैठकमा उपसभामुख राणा मगरले पदीय आचरण अनुसार काम नगरेको विषय राखेको खड्का र लेखकले कङ्ग्रेस बैठकमा सुनाउनु भएको थियो। त्यसपछि नेताहरूले उपसभामुखले गरेको काम पद अनुकूलको आचरण हुने नहुने विषयमा छलफल गरेका थिए। उपसभामुख संवैधानिक पद भएको र सरकार नभएका व्यक्तिलाई अमेरिका लाने उद्देश्यले पत्र लेख्नु पदको दुरुपयोग भएको नेताहरूको धारणा थियो। उपसभामुख राणा मगरले सन् 2023 को फेब्रुअरीको संयुक्त राष्ट्रसङ्घको Commission on the Status of वुमेनको 67औं सत्रमा जान लागेको भन्दै आफूहरूको भिसा अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई पत्र लेख्नु भएको थियो। त्यो सिफारिसमा उपसभामुखले सरासर ढाँट्नु भएको छ। 5जना उहाँ जाने कार्यक्रममा जान लागेकै होइन, शीर्ष तहका नेताले पार्टी बैठकमा भएको छलफलबारे भने राष्ट्रसङ्घको महासभामा अमेरिका आफू जाँदै गर्दा प्रधानमन्त्रीले असम्बन्धित व्यक्तिलाई यसै गरी सिफारिस गरे के हुन्छ? यो विषय पनि त्यस्तै हो। उपसभामुख राणाले सार्वजनिक रूपमा झुट बोलेको कङ्ग्रेस नेताहरूले बताएका छन्। 5 जनासँग चिनजान नभएको बताउने उपसभामुख राणा मगरले आफूसँगै लान खोज्नु असल नियत नभएको उनीहरूले बताएका छन्। उहाँले सरासर उपसभामुख पदको दुरुपयोग गर्नुभयो, सिफारिस अरूले पनि गर्छन् भनिए जस्तो विषय यो होइन, बैठकमा सहभागी नेताको भनाइ छ। उपसभामुख राणा मगरले दूतावासलाई लेखेको पत्र साउनको सुरुमा सार्वजनिक भए पनि तत्कालीन समयमा नै निष्कर्षमा नपुर्याएर अहिले किन उठाइयो भन्ने चासो समेत नेताहरूले राखेका थिए। यस्तो गम्भीर विषय निरन्तर रूपमा उठाइरहनु पर्थ्यो, त्यो बेला उठाएपछि समाधान भए जस्तो गरेर त्यसै छाड्न हुन्थेन भन्ने नेताहरूको आशय थियो, बैठकमा सहभागी नेताहरूको भनाइ छ। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर अन्य नेताहरूले पनि यस्तै प्रकृतिको सिफारिस पत्र लेख्ने गरेको जनाएको थियो। कङ्ग्रेस बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको बचाउमा दिएको प्रष्टीकरण तथ्यसङ्गत नभएको बारे छलफल भएको थियो। यदि उपसभामुख अमेरिका जाँदै हुनुहुन्थ्यो, त्यही कार्यक्रममा जानै पर्ने सम्बन्धित व्यक्तिका लागि पत्र लेखेको भए त्यसलाई हामीले स्वाभाविक लिन्थ्यौँ, कङ्ग्रेस नेताको भनाइ छ। यो सरासर पदको दुरुपयोग हो, संसद सचिवालयलाई समेत जानकारी नदिकन पदको चरम दुरुपयोग हो। बैठकले उपसभामुख राणा मगरले पदीय आचरण विपरीत कार्य गरेको ठहर गर्दै राजीनामा दिन आग्रह गरेको छ। उहाँले सिफारिस गर्न मिल्दैन। बैठकपछि कङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभयो, परराष्ट्र मन्त्रालय मार्फत भएर जानुपर्ने कुरा आफैले लेख्नु भएको छ, संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। उपसभामुखले राजीनामा नदिए संसदीय प्रक्रिया अनुसार पदमुक्त गर्ने कङ्ग्रेस नेताहरूको भनाइ छ। उपसभामुखले राजीनामा दिनुभयो भने ठिकै छ, एक नेताको भनाइ छ, होइन भने दिनु भएन भने पद अनुकूलको व्यवहार नगरेको ठहरसहित महाभियोग लगाएर हटाउने प्रक्रिया हुन्छ। त्यो बेलामा 2/3 पुग्ने नपुग्ने बारे समेत कङ्ग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा छलफल भएको थियो। जनमत र नागरिक उन्मुक्ति लगायतका दल उपसभामुख हटाउने पक्षमा रहेको कङ्ग्रेसको बुझाइ छ। अस्तिको बैठकमा प्रधानमन्त्रीलाई जनमत र नागरिक उन्मुक्तिले समर्थन दिएर गइसक्नु भएको छ, बैठकमा सहभागी नेताहरूको भनाइ थियो। 2/3का लागि 183 मत आवश्यक पर्दछ। कङ्ग्रेस र एमालेसँग 167 सांसद छन्। सत्तापक्षका सबै सांसदको सङ्ख्या 180 रहेकाले थप 3 जना 2/3का लागि आवश्यक पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपसभामुख इन्दिरा राणाले जानाजान गल्ती नगरेको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संसद सचिवालयसँग सम्बन्धित नरहेका 6 जना व्यक्तिलाई अमेरिका पठाउन भिसा अन्तर्वार्ता मिति मिलाइदिन भन्दै संसदको लेटर हेडमा उपसभामुखले दूतावासलाई लेखेको अनाधिकृत पत्र केही समय अगाडि सार्वजनिक भएसँगै उहाँको पदीय मर्यादाको विषय चर्चामा छ। 19 महिना अगाडि उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर अहिले राजनीतिक रूपमा प्रश्न उठाइनु गलत भएको उहाँको भनाइ छ। यो विषयमा यसअघि नै प्रश्न उठेको र उपसभामुखले गल्ती स्वीकार गरिसकेको पनि उहाँले बताउनुभयो। 19 महिना पहिले उपसभामुख ज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। गल्ती स्वीकार गरिसक्दा समेत यसलाई राजनीतिक रूपमा बार्गेनिङ गरिनु गलत भएको उहाँले बताउनुभयो। 19 महिना पछाडि त्यो राजनीतिक रूपमा चर्चाको विषय हुँदैन उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गर्नुभएको छ। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले बिहिबार आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाको बारेमा वास्तविकता के हो भनी प्रश्न गरेको बताउनुभयो। यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलका लागि आत्मघाती हुने चेतावनी समेत उहाँले दिनुभयो। कङ्ग्रेस र एमाले प्राप्त गरेको मत भनेको भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को प्रतिनिधित्व राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलहरूले गर्छन्, यो हेक्का रहोस्। 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ। उहाँहरूको यो आत्मघाती गोल हुन्छ। आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र उहाँले भन्नुभयो। उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर आफूले सचेत गराएको उहाँको भनाइ थियो। लामिछानेले 2/3को शक्ति भएको सरकारका प्राथमिकता अरू धेरै चिज भएको भन्दै शक्तिको दुरुपयोग नगर्न आग्रह गरेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलले एपी1 टेलिभिजनमा जीबी राईको लगानी भएको भन्दै सरकारले छानबिन कहाँ पुर्याएको छ भन्दै प्रश्न गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले गृहमन्त्रीसँग जवाफ माग्नुभयो। एपी1 टेलिभिजनमा जीबी राईको लगानी रहेको भन्दै सरकारलाई छानबिन गर्न अनुरोध गरिएको थियो, त्यो प्रक्रिया कहाँ पुग्यो उहाँले भन्नुभयो। त्यस्तै उहाँले मितेरी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूको बचत कहिले फिर्ता हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले मितेरीको छानबिन कहाँ पुग्यो भन्दै प्रश्न तेर्साउनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तट क्षेत्रको मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप लगाउनु भएको छ। उहाँले 2076मा हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेका बेला नयाँ मापदण्डबारे फैसला गरेको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहनुभएका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया यही नै हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन अर्थात् भ्याकेटमा जाने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यीमध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाब यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन् कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ। उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रका बारेमा प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनु होला, अन्यथा पछि धोका पाउनुहुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर। कलाकार भिसामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा एक कलाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुलेमान शङ्कर इको भन्ने सुलेमान शङ्कर रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बुढानीलकण्ठबाट पक्राउ गरेको हो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुले विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गैर कलाकारलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाइएको सीआईबीका एसपी तथा प्रवक्ता होबिन्द्र बोगटीले बताउनुभयो। त्यसका लागि उनले सञ्चालन गरेको एसएमएस फिल्म प्रालीको नाममा ग्लोबल आइएमए ब्याङ्कमा रहेको खातामा प्रति व्यक्ति 15 देखि 20 लाख रुपियाँ रकम जम्मा गर्न लगाएको पाइएको सीआईबीले जनाएको छ। त्यसपछि विदेश जान लागेका व्यक्तिहरूले नक्कली डकुमेन्ट बनाउने गरेको सूचना पाएपछि पक्राउ गरिएको एसपी बोगटीले बताउनुभयो। पक्राउ परेका इको विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। मोरङमा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका 5 नयाँ टोलमा करेन्ट लागेर बुधबार भारत भागलपुरका 75 वर्षीय कैलाश मण्डल र 72 वर्षीय कुमादेवी मण्डलको मृत्यु भएको हो। प्रहरीका अनुसार उनीहरू श्रीमान श्रीमती हुन्। भारतीय दम्पति बुढीगङ्गा 5 को देवनारायण चौधरीको फुसको छानो भएको घर भाडामा लिएर खेतीपाती गर्दै आएका थिए। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार विद्युत प्रवाह भइरहेको मोटर चलाएर पानी तान्ने क्रममा दुवैजनालाई बिहान 11:50 बजीतिर करेन्ट लागेको थियो। करेन्ट लागेर दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा सत्ता गठबन्धनभित्र पनि फरक मत देखिएको छ। नेकपा एमाले र कङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बन्नुभएकी राणा मगरलाई हटाउन संसदमा प्रस्ताव दर्ता गर्ने तयारी गरिरहेका बेला सत्ता गठबन्धनकै जनमत पार्टीले भने फरक मत राखेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष राउतले सरकारले गलत नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको बताउनु भएको हो। उहाँले सरकारी संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउने खेल भइरहेको बताउनुभयो। संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भएकाले गलत नियत राखिएको उहाँले बताउनु भएको छ। अध्यक्ष राउतले उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने बताउनुभयो। उहाँले भन्नुभयो, एकदम गलत नियतका साथ भइरहेको छ, संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि भइरहेको छ। अहिले आधी आधी भयो, तीन तीनवटा सिट भएपछि त्यहाँबाट आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भयो भनेर हटाउनका लागि यो भइरहेको छ। जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलत नै हुन्छ। यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ, किनकि उपसभामुखज्यू एकदम प्रतिष्ठित र सबैभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभयो, अहिले सरकारका बारेमा हामीलाई खासै जानकारी पनि हुन सकेको छैन। हिजो अस्ति सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले पनि पढेँ, कता के भइरहेको छ अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि बनेको अवस्था छैन। न त कसैसँग छलफल हुन्छ, न त सरकारको भिजिबिलिटी कतै देखेको छु हामी सत्ता पक्ष हो कि विपक्षमा हो मलाई पनि थाहा छैन। खासमा म चाहिँ खासै काम कारबाही अगाडि बढेको जस्तो सरकार भएको जस्तो महसुस देख्दिनँ। उल्टै के देखिन्छ भन्दाखेरि साना पार्टीहरूलाई अरू पार्टीले कसरी सखा पार्ने, केही सीमित नेताहरूलाई मात्रै कसरी प्रतिशोध साध्ने, त्यसमा प्रतिनिधि सभा पनि केन्द्रित भएको र सरकार पनि केन्द्रित भएको मैले देखेको छु। उहाँले सरकार प्रतिनिधि सभा साना पार्टीहरूलाई कसरी सखा पार्न सकिन्छ भन्नेमा केन्द्रित भएको बताउनुभयो। संविधान सभा अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवस मनाइएको छ। ललितपुरको च्यासल स्थित नेकपा एमाले कार्यालयमा अपराह्न स्मृति सभा गरेर दिवंगत नेताको स्मरण गरिएको हो। स्मृति सभालाई पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। बैतडीमा जीप दुर्घटना हुँदा घाइते भएकी एक युवतीको उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको सुनैया गाउँपालिका 8 की 18 वर्षीय सबिना महरा रहेकी छन्। सबिनाको उपचारका क्रममा धनगढी स्थित निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बैतडीका प्रहरी प्रवक्ता बलराम पाण्डेले जानकारी दिनुभयो। बैतडीको सुनैया गाउँपालिका 8 ढुङ्गाकोटमा बाँसपानीबाट दोहोराका लागि छुटेको सुप प्र 0100 ज 1354 नम्बरको जीप मङ्गलबार दुर्घटनामा परेको थियो। कच्ची सडकमा जीप दुर्घटना हुँदा चालक सुनैया 7का लालबहादुर कुँवरसहित 5 जना घाइते भएका थिए। घाइतेमध्ये सबिनालाई थप उपचारका लागि डडेलधुरा अस्पताल धनगढी रेफर गरिएको थियो। दुर्घटनामा घाइते भएका चालक लालबहादुर कुँवर, सुनैया 8का 21 वर्षीय कृष्ण मडै, सोही ठाउँका 45 वर्षीय मानबहादुर महरा र 40 वर्षीय धनबहादुर महरा डडेलधुरा अस्पतालमा उपचारपछि घर गइसकेका छन्। चालक लालबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता अर्घाखाँचीमा भएको जीप दुर्घटनामा घाइते भएका मध्ये एकजनाको मृत्यु भएको छ। मृतकको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक विपिन कार्कीले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका नाम थर नखुलेका अन्दाजी 40-45 वर्षका पुरुषको मृत्यु भएको कार्कीले बताउनुभयो। उनलाई उपचारको क्रममा डाक्टरले मृत घोषणा गरेका हुन्। सिद्धगङ्गा नगरपालिका 12 हिले खोला स्थित सन्धिखर्क गोरीसिंगे सडक खण्डमा बुधबार बिहान 10:30 बजे लु 1 ज 4763 नम्बरको डबल क्याब जीप दुर्घटना हुँदा चालकसहित 10 जना घाइते भएका थिए। दुर्घटनामा घाइते भएका मध्ये बढी चोट लागेका 3 जनालाई थप उपचारका लागि बुटोल लगिएको छ। छत्रदेवबाट बुटोलतर्फ जाँदै गरेको जीप आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 60 मिटर तल खसेर दुर्घटना भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक सरेको छ। बुधबार साँझ 5 बजे बस्ने गरी बोलाइएको बैठक शुक्रबारसम्मका लागि सारिएको हो। शुक्रबार साँझ 5 बजे बैठक तय भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। नेपालको संविधानमा संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। त्यसैगरी प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख परिषदका सदस्य रहने संवैधानिक व्यवस्था छ। नयाँ प्रधान न्यायाधीश सिफारिसको विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक डाकिएको बताइएको छ। न्याय परिषदले यही भदौ 20 गते नै 8 न्यायाधीशको नाम परिषदमा पठाएको थियो। उक्त सूचीमाथि छलफल गर्न बोलाइएको बैठक सरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयता, समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वलाई थप सुदृढ हुने गरी संविधान संशोधन गर्ने कुरा सरकारको न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा रहने बताउनु भएको छ। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रम कुन तहसम्म जाने, न्यूनतम साझा कार्यक्रमलाई कति न्यूनतम बनाउने, कति अधिकतम बनाउने, कस्तो बनाउने, कुन कुन राख्ने भन्ने आज बस्ने मस्यौदा समितिले टुङ्गो लगाएको बताउनुभयो। उहाँले सरकार गठन भएकै केही दिन भइसकेकाले अब लामो समय नलाग्ने स्पष्ट पार्नुभयो। उहाँले नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सरकार निर्माताका भएका 7 बुँदे सहमति अनुसार नै सरकारको न्यूनतम साझा कार्यक्रम बन्ने बताउनुभयो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्टा घरमा स्कुटर चालकको ज्यान गएको दुर्घटनामा पक्राउ परेका ट्रक चालक कारागार चलान भएका छन्। ना 6 ख 2173 नम्बरको ट्रकका चालक सर्लाहीको मलङ्गवा नगरपालिका 2 घर भएका सत्येन्द्र श्रेष्ठ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। अदालतको आदेशपछि उनलाई कारागार पठाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी मोहन मणि अधिकारीले जानकारी दिनुभयो। 24 भदौमा भक्तपुर जिल्ला अदालतका न्यायाधीश विद्यानाथ भट्टराईको इजलासले श्रेष्ठलाई कारागार चलानको आदेश दिएको थियो। श्रेष्ठ विरुद्ध यातायात व्यवस्था तथा सवारी ऐन 2048 को दफा 161 को उपदफा 2 को कसुरमा मुद्दा दर्ता गरिएको थियो। उपदफा 2 मा ज्यान मार्ने मनसाय तथा उद्देश्य नराखी लापरवाही तरिकाले सवारी चलाएर कसैको मृत्यु भएमा कसुरको मात्रा हेरेर 2 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था ऐनमा उल्लेख छ। 31 साउनको दिउँसो 1:40 बजीतिर श्रेष्ठले चलाएको ट्रकले ठक्कर दिँदा बा 49 प 8944 नम्बरको स्कुटरका चालक ओखलढुङ्गा घर भएर काठमाडौँ कपनमा बस्दै आएका 65 वर्षका उत्तम कोइरालाको घटनास्थलमै मृत्यु भएको थियो। स्थानीयले भने ट्राफिकले जथाभावी चेक जाँच गर्दा दुर्घटना भएको भन्दै दुर्घटनापछि गट्ठाघर चोकमा प्रदर्शन गरेपछि स्थिति तनावग्रस्त बनेको थियो।
काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2080-81 मा 33 रोपनी भन्दा धेरै जग्गा अतिक्रमणबाट मुक्त गरेको छ। महानगरको वार्षिक समीक्षा बैठकमा प्रस्तुत प्रतिवेदनका अनुसार व्यक्तिले कब्जा गरेका 33 रोपनी भन्दा धेरै सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त गराएर महानगर मातहत ल्याइएको दावी गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले 50वटा स्वास्थ्य संस्थाहरूको अस्पताल जन्य फोहोर व्यवस्थापन कार्यको अनुगमन गरी 20वटा स्वास्थ्य संस्थालाई सुधारको मौका दिएर कारबाहीको दायरामा ल्याएको छ। बाह्रमा एक व्यक्तिले खुर्पा प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। बचाउन गएका दुई छोरीलाई समेत उनले घाइते बनाएका छन्। निजगढ नगरपालिका 9 का 46 वर्षीय विमल कुमार बस्नेतले 40 वर्षीय श्रीमती लक्ष्मी राईको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बाह्रका प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिनुभयो। डीएसपी सापकोटाका अनुसार आमालाई बचाउन गएकी उनकी जेठी छोरी 18 वर्षीय गङ्गा र 15 वर्षीय जमुना घाइते भएका छन्। जेठी छोरी गङ्गाको अवस्था गम्भीर छ। उनलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। डीएसपी सापकोटाका अनुसार मङ्गलबार साँझ 7:30 बजीतिर श्रीमान विमल कुमार मादक पदार्थ सेवन गरी आएपछि वाइफाईको रिचार्ज सकिएको विषयमा विवाद भएको थियो। 4 दिनदेखि घरको वाइफाईमा रिचार्ज सकिएको थियो। श्रीमतीले रक्सी खान पैसा हुने, वाइफाईमा रिचार्ज गर्न नहुने भनेपछि सुरु भएको विवादका क्रममा विमलले जथाभावी खुर्पा प्रहार गरेका थिए। त्यस क्रममा छोरीहरू बचाउन जाँदा खुर्पा प्रहारबाट उनीहरू पनि घाइते भएको डीएसपी सापकोटाले बताउनुभयो। श्रीमान विमललाई पक्राउ गरी घटनाका विषयमा थप अनुसन्धान भइरहेको डीएसपी सापकोटाले बताउनु भएको छ। दशैंका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने भएको छ। 13 असोजदेखि नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालयका साथै अन्य बैंकहरूबाट समेत नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। यसपटक दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गर्न लागि राष्ट्र बैंकका सहायक प्रवक्ता दिल्लीराम पोखरेलले बताउनुभयो। 13 असोजबाट राष्ट्र बैंकका साथै बैंकहरू मार्फत समेत सुकिला नोट साट्न सकिने व्यवस्था गर्न लागि हो। सुकिला नोट साट्न चाहनेले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 दरको एक सेटका दरले 18,500 रुपियाँ साट्न पाउनेछन्। नेपाल राष्ट्र बैंकले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सटाई गर्दै आएको थियो। यस वर्ष भने एकपटक प्रयोगमा आइसकेका नोट साट्न पाइने भएको हो। एकपटक प्रयोगमा आएका भए पनि सफा र नयाँ नोट जस्तै हुने राष्ट्र बैंकका सहायक प्रवक्ता पोखरेलले बताउनुभयो। हरेक वर्ष नयाँ नोट बजारमा पठाउने र त्यसको प्रयोग नहुँदै पुनः नयाँ नोट बजारमा पठाउँदा साना दरको नयाँ नोट व्यवस्थापनमा समेत समस्या आएको भन्दै केन्द्रीय बैंकले यसपटक नयाँ नोट उपलब्ध नगराउने भएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सङ्खुवासभाको खाँदबारीमा आयुर्वेदिक विश्वविद्यालय स्थापना हुने बताउनु भएको छ। सङ्खुवासभामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो जानकारी दिनुभएको हो। उहाँले गत मन्त्रिपरिषदको बैठकले सङ्खुवासभाको खाँदबारीमा योगमाया आयुर्वेदिक विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले क्रान्तिकारी महिलाको नामबाट विश्वविद्यालय स्थापना हुँदा सङ्खुवासभा जिल्लावासी सबैले खुसी महसुस गरेको अनुभूति आफूले पाएको बताउनुभयो। उहाँले विद्युत महसुल तिर्न जनताले नपाएर पेनाल्टी तिर्नुपर्ने अवस्थाको छिट्टै अन्त्य गर्ने बताउनुभयो। अब सबै ठाउँमा समयमा विद्युत महसुल तिर्न पाउने गरी व्यवस्था मन्त्रालयले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले यसपटक भिसा दिएको छ। आइसिसी विश्वकप लिग 2 खेल्न जान अमेरिकाले सन्दीपलाई मंगलबार भिसा उपलब्ध गराएको हो। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टोली मंगलबार राति क्यानाडा उडिसकेको छ। उक्त टोलीमा सन्दीप पनि छन्। क्यानाडामा लिग 2 को सिरिज खेलिसकेपछि नेपाली टोली अमेरिका जानेछ। सुनको मूल्यले फेरि नयाँ उचाइ लिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि सुनको भाव प्रति तोला 1,53,400 रुपियाँ तोकेको थियो, जुन मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा सुन प्रति तोला 1,000 रुपियाँले बढेको हो। शेयर बजार घट्ने क्रम बुधबार पनि कायमै रह्यो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 22.73 अङ्क घटेर 2610मा अडिएको छ। कारोबार रकम 7 अर्ब मुनि खुम्चिएको छ। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 85 करोडमा सीमित भयो। 66 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 4को स्थिर रह्यो। बिन नेपाल लघुवित्तको 10, 3 स्टार हाइड्रोको 9.4 तथा समाज लघुवित्तको 6.8% मूल्य बढ्यो। एसियन हाइड्रो पावरको 6.8% मूल्य घट्यो। Corporate development bank life insurance कर्पोरेसनको 4.8, मनोकामना इन्जिनियरिङको 4.6% मूल्य घट्यो। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि एउटा रङ्ग खबर। चलचित्र रामायणकी निर्मात्री तथा अभिनेत्री पूजा शर्मा अभिनेता पल शाहलाई लिएर मोफसल यात्रामा रहेकी छन्। उनीहरू विभिन्न हलमा पुगेर दर्शकहरूसँग भेटघाट र अन्तर्क्रिया गरिरहेका छन्। उच्च महत्वाकांक्षाका साथ निर्माण गरेको रामायणले अपेक्षित व्यापार गर्न नसकेपछि पूजालाई धक्का लागेको छ। काठमाडौँ सहित देशभरका हलहरूमा तेस्रो दिनबाटै दर्शकको खडेरी परेको थियो। तर पनि हार नमानेकी पूजा दर्शक जुटाउने प्रयासमा मोफसल यात्रामा निस्केकी हुन्। उनले सामाजिक सञ्जालबाट आफ्नो चलचित्रमा दर्शक बढिरहेको भान पार्न प्रयास गरिरहेकी छन्। पल र पूजा हिजो नेपालगञ्ज पुगेका थिए। त्यहाँको एक हलभित्र उनीहरूले दर्शकसँग केही समय बिताए।
पलको पेजबाट केही बेर लाइभ समेत गरिएको थियो। त्यस्तै उनीहरू बुधबार दाङ पुगेका थिए भने बिहिबार धनगढी जाने योजना रहेको छ। दाङ पल शाहको गृहनगर हो। दुवैले चलचित्रमा अकुपेन्सी बढ्न थालेको दावी गर्दै केही हलको बुकिङका स्क्रिनसट सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। कमेन्ट बक्समा केही दर्शकको सहानुभूति पनि उनीहरूलाई प्राप्त भएको छ। एकजनाले लेखेका छन्, पूजाजी एकमात्र यस्तो कलाकार हो जसले नेपाली फिल्म इन्डस्ट्रीलाई माथि पुर्याउन र टिकाइराख्न आफू अहोरात्र खटिएर आफू मैनबत्ती बन्नु परे पनि सहेर नेपाली फिल्मलाई प्रकाश छरिरहनु भएको छ। सलाम छ पूजाजी। एकजनाले यति दर्शक आएर फिल्मले लगानी उठाउँछ त भनेर प्रश्न गरेका छन्। जवाफमा पूजाले अलिअलि गर्दै बढ्दै जाने बताउँछिन्। म पनि एकैपटक सफल भएको होइन, बिस्तारै हुन्छ उनले लेखेकी छन्। यद्यपि यो रिप्लाई कमेन्ट उनले पछि हटाइन्। दर्शकबाट केही रमाइला प्रतिक्रिया पनि आएका छन्। कसैले पहिले जसरी नै रुन आग्रह गरेका छन्, तर पूजालाई भने आफ्नो मेहनतमै विश्वास छ। उनले लेख्छिन्, आशा गर्छु कि कडा मेहनत कहिले असफल हुँदैन। जय वास्तविक दर्शक। केही दर्शकहरूको कडा प्रतिक्रिया पनि देख्न सकिन्छ। एकजनाको कमेन्ट छ, के गर्छौ मङ्गले आफ्नै ढङ्गले, बोलीमा सुधार ल्याउनु, घमण्ड अलिक कम गर्नु, नारीको शत्रु नारी नहुनु, फिल्म त्यसै हिट। पूजा निकट केही युट्युब च्यानलले शुक्रबार र शनिबार दर्शकको भेलबाडी नै आए जसरी हल्ला गरेका थिए, जबकि 2 दिनमा पनि हलहरूको अकुपेन्सी सन्तोषजनक थिएन। आइतबारदेखि भने युट्युबरहरू सेलाएको देखिन्छ। यसैबीच सामाजिक सञ्जालका विश्लेषक पुण्य गौतमले पूजाप्रति दह्रो समर्थन र ऐक्यबद्धता प्रस्तुत गरेका छन्। उनले पूजासँग फोनमा कुराकानी गर्दै एक च्यानलबाट लाइभ समेत गरेका थिए। पुण्यसितको कुराकानीमा पूजाले आफू विरुद्ध सञ्जाल नै लागेको गुनासो गरेकी थिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र हालकै उपराष्ट्रपति कमला ह्यारिस यति बेला राष्ट्रपतिको चुनावी दौडमा छन्। यसै क्रममा बुधबार बिहान भएको डिबेटमा उनीहरूबीच 1.5 घण्टासम्म बहस, घोचपेच अनि आरोप प्रत्यारोप चल्यो। आरोप लगाउनेमा ट्रम्प नै अगाडि रहे। उनले यसअघि राष्ट्रपति जो बाइडेनमाथि पनि आरोपहरूको श्रृङ्खला तयार पारेका थिए। डेमोक्रेट उम्मेद्वार बन्न चाहेका बाइडेनले जमेर प्रतिरक्षा गर्न नसकेपछि उनी चुनाव हार्न सक्ने आकलन गरिएको थियो। त्यसपछि बाइडेन प्रशासनकै उपराष्ट्रपति कमला ह्यारिस राष्ट्रपतिको उम्मेद्वार बन्न आइपुगेकी थिइन्। प्रेसिडेन्सियल डिबेटका क्रममा कमला ह्यारिसले भने ट्रम्पको खरो प्रतिवाद गरिन्। उनीहरूको बुधबार बिहानको बहस अमेरिकी अर्थतन्त्र, आप्रवासी आगमन, युक्रेन युद्धमा अमेरिकी भूमिका आदिमा केन्द्रित थियो। कतिपय संवाद इसारा र सङ्केतमा समेत हुन पुगे। न्युयोर्क टाइम्सका अनुसार ट्रम्पले आप्रवासीमाथि रिसापारा देखाउँदा ह्यारिस कटाक्षको भावमा मुस्कुराइरहन्थिन्। ट्रम्पले धेरै शब्द खर्चेर चर्को बोले पनि ह्यारिसले शिष्टता भाव नै बढ्ता देखाएको पर्यवेक्षकहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले लेखेको छ। ह्यारिसले ट्रम्पका समर्थकलाई निराश नहुन व्यङ्ग्य गरिन्। ट्रम्पले चर्को कुरा गर्दा ह्यारिसले आफ्नो स्वभाव अनुसार अझै चर्को बोल्न भन्दै उडाइन्। उनले ट्रम्प आफ्नो देशको समस्याबारे मतलब नगर्ने व्यक्ति भन्दै समर्थकले अमेरिकाबाट किन कुरा भएन भन्ने सोचेमा अन्यथा नहुने समेत बताइन्। ह्यारिसले सुरुको 5 मिनेट टिभी क्यामेरातिर हेर्दै ट्रम्पबारे भनिन्, उही थोत्रो र थकित प्लेबुक जहाँ घृणा, झुट र व्यक्तिगत आरोप र अतिशयोक्ति मात्रै छन्। ट्रम्पले कोरोना कालमा राज्य व्यवस्था बर्बाद पारेको, उच्च तहका सैनिक बर्खास्त गरेको, कतिपय हिंसा र भिडन्तबारे गलत नीति लिएको भन्दै ह्यारिसले उही व्यक्ति राष्ट्रपतिमा अब किन चाहियो भनी प्रश्न गरेकी छन्। ट्रम्पले भने आफ्नो कार्यकालमा एकदमै राम्रो काम गरेको भन्दै गलत आरोप नलगाउन चुनौती दिए। उनले बाइडेन ह्यारिस कार्यकालमा अफगानिस्तानको बिजोग देख्न पाएको आरोप लगाए। त्यसबेला तपाईँहरूको सरकारले अराजकतापूर्ण ढङ्गले अफगान मामिला सञ्चालन गर्यो उनले भनेका थिए। ह्यारिसले ट्रम्पबाट हङ्गेरीका कट्टरपन्थी शासक भिक्टर अर्बान, रुसका भ्लादिमिर पुटिन जस्ता अधिनायकहरूसँग भोज खाँदै गरेको आरोप लगाइन्। ट्रम्प कतिपय मामिलामा कमजोर रहेको भन्दै ह्यारिसले भन्दा उसले पनि ह्यारिस अझ कमजोर भनी प्रतिवाद गरेका थिए। ओर्बानलाई त म एकदम आदरणीय व्यक्ति मान्छु ट्रम्पले भनेका छन्। उनले यो बहसमा ह्यारिसभन्दा बाइडेन हुनुपर्ने भन्दै उनलाई आफूले मिस गरिरहेको समेत बताए। ट्रम्पले ह्यारिसले केवल बाइडेनका योजनाहरूलाई कपी र पेस्ट गर्दै हिँडेको आरोप समेत लगाए। त्यस्तै गर्भपतनको बहसमा ह्यारिस प्रभावशाली वक्ताका रूपमा प्रस्तुत हुँदै गर्दा ट्रम्पले पनि विगतमा आफू गलत नरहेको दावी गरे। बाइडेनसँग बहसका बेला यो विषय नउठे पनि ह्यारिससँग बहस हुँदा ट्रम्पले आफू नै सही रहेको बताए, तर यसमा ह्यारिस बलियो ढङ्गले प्रस्तुत भइन्। जहाँसम्म गर्भपतनमा प्रतिबन्धको कुरा छ, म त्यो प्रतिबन्धको पक्षमा छैन, तर अब राज्यले नै यो विषयमा नीति बनाइसकेपछि किन कुरा गरिराख्ने र उनले भनेकी थिइन्। ट्रम्पले आफूले यसबारे कुरा गर्न नचाहेको बताए पनि उनका उपराष्ट्रपति उम्मेद्वार जेडी भान्सले ओहायोमा यसबारे मुख खोलिसकेका थिए। जेडी भान्ससँग आफूले यसबारे कुरा नगरेको दावी गर्दै ट्रम्पले अब त्यता नलाग्न भने पनि ह्यारिसले आफ्नो कुरा भन्ने मौका पाइन्। उनले ट्रम्प अमेरिकी महिलाहरूलाई घृणा गर्ने होच्याउने पात्र भएको भन्दै प्रहार गरिन्। 2 महिनापछि नोभेम्बर 5 मा हुने राष्ट्रपति चुनावले ट्रम्प दोहोरिने वा ह्यारिसको बढोत्तरी हुने मध्ये एकको फैसला गर्नेछ।
विश्वकपको दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा ब्राजिल पाराग्वेसँग स्तब्ध भएको छ। पाराग्वेले ब्राजिललाई 1-0ले पराजित गरेको। पाराग्वेका लागि डिएगो गोमेजले निर्णायक गोल गरे। उनले खेलको 20औं मिनटमा उत्कृष्ट गोल गर्दै पाराग्वेलाई अग्रता दिलाएका थिए। यसपछि थप गोल नहुँदा त्यही गोल निर्णायक बन्यो। छनौटमा दोस्रो जित निकालेको पाराग्वे 8 खेलबाट 9 अङ्कसहित सातौं स्थानमा उक्लेको छ। ब्राजिलको यो चौथो हार हो। 8 खेलबाट 10 अङ्क रहेको ब्राजिल पाँचौं स्थानमै छ। अर्जेन्टिना 8 खेलबाट 18 अङ्कसहित शीर्ष स्थानमा छ। समान खेलबाट 16 अङ्कसहित कोलम्बिया दोस्रो स्थानमा रहेको छ। भियतनामको उत्तरी क्षेत्रमा आएको सुपर टाइफुन यागी र त्यसपछि आएको बाढी र पहिरोले बुधबार दिउँसोसम्म 82 जनाको मृत्यु भएको छ। अन्य 64 जना बेपत्ता भएको देशको कृषि तथा ग्रामीण विकास मन्त्रालयले जनाएको छ। हिमाली प्रान्त काओबाङमा 19 जनाको मृत्यु र 36 जना बेपत्ता भएका छन्। मन्त्रालयको बाढी व्यवस्थापन तथा विपद रोकथाम तथा नियन्त्रण विभागका अनुसार शक्तिशाली हावासहितको आँधी यागीले तटीय दुई प्रान्तका 48,337 घरमा क्षति पुर्याएको छ। उत्तरी क्षेत्रमा बुधबार पानीको बहाव बढ्ने अनुमान गरिएको छ। रुसी सेनाले बुधबार देशका 9 क्षेत्रहरूमा 144 युक्रेनी ड्रोनहरूलाई नष्ट गरेको छ। रुसी रक्षा मन्त्रालयले बाइन्स्क क्षेत्रमा 72, मस्को क्षेत्रमा 20 र रुसको कुर्स्क क्षेत्रमा 14वटा ड्रोन नष्ट गरिएको जनाएको छ। मस्को क्षेत्रका गभर्नरका अनुसार रातारात मस्को क्षेत्रको विभिन्न जिल्लाहरूमा अपार्टमेन्ट भवनहरू ड्रोन आक्रमणको परिणामस्वरूप क्षतिग्रस्त भएको थियो। प्रारम्भिक जानकारी अनुसार एक महिलाको मृत्यु भएको छ, 3 जनालाई अस्पतालमा भर्ना गरिएको छ भने 43 जनालाई अस्थायी आवास केन्द्रमा राखिएको छ। प्रतिनिधित्व सुधार गर्न डिजाइन गरिएको नयाँ निर्वाचन कानुन अन्तर्गत जोर्डनको पहिलो संसदीय चुनावमा मतदान 32.1% भएको छ। देशको स्वतन्त्र निर्वाचन आयोगले मतदान सकिएसँगै मतगणना प्रक्रिया सुरु भएको जनाएको छ। मतदानमा पुरुष मतदाताको 35.6% र महिला मतदाताको 29.1% रहेको उल्लेख छ। आयोगका प्रवक्ताका अनुसार सन् 2022मा ल्याइएको नयाँ कानुनले संसदको सङ्ख्या 130बाट 138 पुर्याउने र महिला तथा युवाहरूको प्रतिनिधित्वका लागि कोटा बढाउने व्यवस्था गरे बमोजिम मतदान सम्पन्न भएको बताएका छन्। कानुन अनुसार प्रत्येक राजनीतिक दलको उम्मेद्वार सूचीमा प्रत्येक 3 उम्मेद्वारका लागि कम्तीमा एक महिला र शीर्ष 5 पदमा 35 वर्ष मुनिका एक व्यक्ति समावेश गर्नुपर्नेछ। साथै शासनमा युवा सहभागिता बढाउने उद्देश्यले संसदीय उम्मेद्वारको न्यूनतम उमेर 30 देखि 25 वर्षमा झारिएको छ। यस वर्षको संसदीय चुनावलाई जोर्डनको राजनीतिक सङ्क्रमणको महत्त्वपूर्ण चरणको रूपमा हेरिएको छ। मतदाताले महत्त्वपूर्ण सुधारको आशा गरेका छन्। उनीहरूले युवाहरू चुनावमा प्रतिस्पर्धा गर्नु राम्रो भएको बताएका छन्। ग्लोबल आर्टिफिसियल इन्टेलिजेन्स समिटको तेस्रो संस्करण मङ्गलबारबाट साउदीको रियादमा सुरु भएको छ। एआईलाई अपनाउन र विश्वव्यापी सम्बन्धित प्रविधिहरूको रणनीतिक प्रयोग सुनिश्चित गर्न सम्मेलन सुरु भएको हो। मानवताको भलाइको लागि एआई सीमाहरूलाई सुनिश्चित गर्ने साउदी डाटा तथा आर्टिफिसियल इन्टेलिजेन्स अथोरिटीका अध्यक्ष अब्दुल बिन सराफ अल धामिदीले बताएका छन्। Saudi data and artificial intelligence अथोरिटीका अनुसार शिखर सम्मेलनमा 450 भन्दा बढी एआई विशेषज्ञ, नीति निर्माता र उद्यमीहरू वार्ता, अन्तर्वार्ता, छलफल र बहसमा सहभागी भएका थिए। प्रतिवेदनका अनुसार सन् 2030 सम्ममा साउदी देशको कुल ग्रास्त उत्पादनमा एआईको योगदान 12% पुग्ने अनुमान गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।